उत्तरमा अग्लो पहाड, पूर्वबाट सलल्ल बग्दै आएको भेरी नदी र उत्तर पश्चिमबाट सुसाउँदै आएको कर्णाली नदी अनि यी दुवै नदीको मिलन बिन्दु दोभान। यस वडामा ब्राह्मण, क्षेत्री, दलित, जनजाति र आदिवासी राजी बसोबास गर्ने गर्दछन्। लोपोन्मुख जातिको रूपमा रहेको राजी जाति यस वडाको सम्पत्ति पनि हो। सबै जात जाति मिलेर बस्नु र नदी र पहाडको बीचमा चाैकुने गाउँपालिका वडा नम्बर 9 घाटगाउँ रहनु यहाँको फरक पहिचान हो। यस वडामा कुल 499 घरधुरी रहेका छन्, जसमध्ये ब्राह्मण 76, क्षेत्री 87, जनजाति 52, आदिवासी राजी 41 र सबैभन्दा बढी दलित 243 घरधुरी रहेका छन्। विभिन्न जात जाति बसोबास गर्ने भए पनि मिलेर बस्नु यस वडाको बलियो पक्ष हो। यस वडामा सबै जात जातिको समान सहभागिता र अस्तित्व रहेको छ। देश सङ्घीय संरचनामा अघि बढिसकेपछि पहिलो पटक बनेका स्थानीय पालिकाहरूले वडा कार्यालय मार्फत जनताको घर दैलोमा नै सेवा प्रवाह गरिरहेका छन्। जनताको काम गर्नका लागि जनताको प्रतिनिधि नै आएपछि लामो समयदेखि रिक्त रहेको जनप्रतिनिधिको अभाव पूरा भएको छ। जनप्रतिनिधिले जनताको काममा बढीभन्दा बढी सहयोग पुर्याउँदै आएका छन्। वडाभित्रका बाटो, पुल पुलेसा, सिँचाइ, खानेपानी सबैमा जनप्रतिनिधिको ध्यान उत्तिकै पुगेको छ।
हाम्रो वडामा खानेपानीको पनि समस्या थियो, त्यसपछि यातायातको बाटोको पनि समस्याहरू थियो, सिँचाइको पनि समस्या थियो, विद्यालयको पनि समस्या थियो। यी विभिन्न खालका अभावहरू थिए। यो अभावका बावजुद हामीले अब यसलाई चाहिँ रणनीतिक रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ, जसको फलस्वरूप हामीले खानेपानी तथा सरसफाइको क्षेत्रमा पनि काम गरेका छौँ, सिँचाइको क्षेत्रमा पनि काम गरेका छौँ, सडक तथा बाटो निर्माणका क्षेत्रमा पनि काम गरेका छौँ र पर्यटन विकासको क्षेत्रमा पनि काम गरेका छौँ र सँगसँगै यो महिला, दलित, जनजाति, आदिवासी र अपाङ्गहरूको सशक्तिकरण गर्ने क्षेत्रमा पनि काम गरेका छौँ र कृषि क्षेत्रमा पनि हामीले काम गरेका छौँ। जस अन्तर्गत र सँगसँगै हामीले सुशासनको क्षेत्रमा पनि काम गरेका छौँ। हामीले दिने सेवा प्रवाहलाई चाहिँ राम्रो, बलियो, भरपर्दो बनाउनका लागि पनि हामीले काम गरिरहेका छौँ। अब यसै अन्तर्गत विशेष गरेर मैले तपाईँहरूलाई यो हामीले कहाँ कहाँ काम गऱ्यौँ भन्ने कुरालाई अगाडि बढाउन खोजिरहेको छु। खानेपानी तथा सरसफाइको क्षेत्रमा हामीले बृहत घाटगाउँ खानेपानी योजना चाहिँ निर्माणाधीन अवस्थामा छ। राग खानेपानी योजना हामीले सम्पन्न गऱ्यौँ, जो 5वटा धारा निर्माण गरेका छौँ, सामूहिक धाराहरू। खानेपानी कुवा निर्माण भनेर हामीले यो क्षेत्रमा चाहिँ खानेपानीको अर्को वैकल्पिक स्रोत नभएको हुनाले कुवा निर्माण गऱ्यौँ, जसमा 19वटा कुवा हामीले निर्माण गऱ्यौँ। बिरगौडा आधारभूत विद्यालयमा खानेपानीको व्यवस्थापन गरेका छौँ। शुद्ध खानेपानी तथा फिल्टर वितरण भनेर चाहिँ हामीले फिल्टरहरू पनि वितरण गरेका छौँ। शौचालय निर्माण पनि गरेका छौँ। त्यसका लागि विद्यालयहरूमा हामीले शौचालय निर्माण गऱ्यौँ, बिरगौडा विद्यालय, ज्ञानोदय विद्यालयमा र ग्रामीण स्तरमा अर्थात् समुदाय स्तरमा चाहिँ शौचालय निर्माण गर्नका लागि पेनसिट, पाइपहरू वितरण गरेका छौँ। अनि यसै गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ भनेर रागा हामीले स्थापना गरेका छौँ र त्यहाँबाट स्वास्थ्य सेवा चाहिँ प्रदान भइरहेको छ। सिँचाइको क्षेत्रमा कोकली बसन्ती सिँचाइका दुईटा कुलाहरू निर्माणाधीन अवस्थामा छन्, क्रमागत रूपमा निर्माण भइरहेको छ। राग सिँचाइ कुलो चाहिँ सम्पन्न भएको छ। चैतुरा लिफ्ट सिँचाइ योजना चाहिँ अहिले सञ्चालनमा आएको छ। पालबस्ती लिफ्ट सिँचाइ योजना छ, त्यहाँ पनि सञ्चालनमा छ। भेरीछाल लिफ्ट सिँचाइ योजना छ, त्यो पनि सञ्चालनमा छ। कर्णाली छाल र भेरी छालको केही भूभागमा हामीले मोटरबाट पानी खिचेर चाहिँ सिँचाइ गरिरहेका छौँ र अझ यसले पनि पर्याप्त नहुने भएको हुनाले डिप बोरिङ हानिरहेका छौँ। विभिन्न ठाउँमा डिप बोरिङ गरेर त्यसो गरेका छौँ। हामी सडक विस्तारको सवालमा चाहिँ गुटु घाटगाउँ बाटो गाडी गुड्ने भएको छ भने अब हामी यसको स्तर उन्नतिका लागि कालो पत्रे गर्ने काम तत्काल यसको चाहिँ टेन्डर आह्वान हुँदैछ। घाटगाउँमा फेरि वीरगौडादेखि शिवालय जोड्ने सडक हामीले निर्माण गरेका छौँ। अर्को चाहिँ वडा कार्यालयदेखि साबिक 5 नम्बर हुँदै राजीगाउँसम्म जोड्ने सडक चाहिँ निर्माण गरेका छौँ। पर्यटन विकासको क्षेत्रमा हाम्रो चाहिँ भेरी कर्णालीको सङ्गम स्थल पनि यही वडामा पर्दछ, जो चाहिँ पारिपट्टि हाम्रो चाहिँ मोहन्याल गाउँपालिका पर्छ, जो सुदूरपश्चिम प्रदेश पर्छ भने यतातिर हाम्रो कर्णाली प्रदेश भयो। यसलाई जोड्ने एउटा पुल पनि बनेको छ। यतातिर हाम्रो पारिपट्टि यो पञ्चपुरी नगरपालिका र चाैकुने गाउँपालिकालाई जोड्नका लागि हाम्रै वार्ड नम्बर 9 मा चाहिँ पक्की पुल पनि निर्माण भइरहेको छ। यसरी दुवैतिर पुल पनि बनेको र भेरी कर्णालीको सङ्गम स्थल भएको हुनाले यसलाई पर्यटकीय तथा धार्मिक क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने ध्येयका साथ यसमा विशेष गरेर स्थानीय सरकारको पनि लगानी छ र प्रदेश सरकारको विशेष लगानीमा हामीले चाहिँ शिवालय क्षेत्रमा यो धर्मशाला निर्माण गर्ने, मन्दिर निर्माण गर्ने, त्यसपछि गएर प्रतीक्षालयहरू निर्माण गर्ने र त्यहाँभित्र चाहिँ बाटाहरू, ससाना बाटाहरू निर्माण गरेर हामीले चाहिँ पर्यटन विकासको लागि टेवा पुर्याउनका लागि त्यो काम गरिरहेका छौँ। अनि त्यसै गरी होमस्टे सञ्चालनका लागि रागामा हामीले होमस्टे सञ्चालनका लागि वडाबाट सहयोग गरेर हामीले होमस्टेको व्यवस्थापन गरेका छौँ। त्यसलाई स्तरोन्नति गर्नुपर्ने देखिन्छ। कला संस्कृति संरक्षणमा हामीले यहाँको बाजा समुदायहरू, बाजा छ यहाँ चाहिँ पञ्चे बाजा समूह छ, त्यसलाई पञ्चे बाजा समूहलाई व्यवस्थापन गर्नका लागि हामीले बाजा खरिद गर्ने, पोसाक खरिद गर्ने र त्यसलाई विकास गर्नका लागि उनीहरू समूहहरू बनाएर समूह मार्फत दिगोपनाका लागि पनि काम गरिरहेका छौँ। त्यसै गरी राजी समुदाय जो चाहिँ लोपोन्मुख समुदाय पनि हाम्रो वडामा बसोबास गर्दछ, त्यसको कला संस्कृतिलाई संरक्षण गर्नका लागि पनि हामीले त्यहाँ चाहिँ सङ्ग्रहालयको निर्माण गरिरहेका छौँ। सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ, त्यसलाई पूर्णता दिन गइरहेका छौँ भने राजी समुदायको एउटा चाहिँ यो गुरुवा पूजा भन्ने छ, त्यसका लागि मन्दिर निर्माण गरेका छौँ। उनीहरूको कला संस्कृति संरक्षणका लागि पनि काम गरिरहेका छौँ। भौतिक निर्माणको सन्दर्भमा वीरगौडामा 8 कोठे भवन निर्माण भएको छ प्रदेश सरकारको पहलमा। ज्ञानोदयदेखि लिएर मणिपुर, बसन्ती यो विद्यालयहरूमा चाहिँ पर्खाल निर्माणको कामहरू अगाडि बढेको छ। वडा कार्यालयको हामीले यो अहिले जो हामी वडा कार्यालय बसिरहेका छौँ, सामुदायिक भवन पनि हामीले बनायौँ र यसको पर्खाल निर्माण पनि गऱ्यौँ। त्यसपछि गएर सहकारी भवन निर्माण पनि गऱ्यौँ र त्यसपछि तटबन्धनको कामहरू भेरी कर्णालीको किनारमा गाउँ अवस्थित भएको हुनाले उता रागोको खोलामा, भेरीमा, कर्णालीमा तटबन्धनको कामहरू पनि हामीले गरेका छौँ। अनि यसको सँगसँगै अब हामीसँग चाहिँ हामीले सम्मान गर्नुपर्ने व्यक्तित्व, ज्येष्ठ नागरिक, अपाङ्ग, अति अशक्तहरूलाई न्यानो कपडा वितरण गर्ने सँगसँगै उनीहरूलाई चाहिँ क्षमता विकासका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। सशक्तिकरणको क्षेत्रमा महिलाको क्षमता विकास, युवाको क्षमता विकास, दलित जनजातिको क्षमता विकासका लागि विभिन्न चरणमा हामीले तालिम तथा गोष्ठीहरू गरिरहेका छौँ र उनीहरूको क्षमता विकासलाई बढाइरहेका छौँ। अर्को कुरा के भने हामीले दिने सेवा चाहिँ जनताले सजिलैसँग पाउनुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ विशेष गरेर। अनि हामीले दिने सेवाहरू के कस्तो हो भनेर हामीले यो सेवा चाहिँ आम नागरिकलाई चाहिँ त्यसको जानकारी हुनुपर्छ भन्ने सन्दर्भमा हामीले वडाको चाहिँ एउटा क्यालेन्डर निकाल्यौँ, वार्षिक क्यालेन्डरहरू निकाल्यौँ र वार्षिक क्यालेन्डरमा हामीले गरेका कामहरू गत वर्ष गत आबमा हामीले के के कामहरू गऱ्यौँ र आगामी आबमा के के काम गर्दैछौँ भन्ने कुरा पनि हामीले झल्कायौँ र सँगसँगै त्यसमा चाहिँ नागरिक बडापत्र राखेर प्रत्येक नागरिकको घर घरमा हामीले पुर्याउने काम गऱ्यौँ। यो सुशासनको क्षेत्रको काम भयो। यति कामहरू हामीले यो दौरानमा चाहिँ कामहरू गरेका छौँ।
वडाको कामलाई सहजीकरण गर्नका लागि वडा अध्यक्षसँगै अन्य 4 जना वडा सदस्य पनि रहने व्यवस्था गरिएको छ। वडा सदस्यहरूले पनि वडाका बासिन्दाहरूको कामलाई निकै ध्यान दिएर गरिरहेका छन्। यहाँका वडा सदस्यहरूले विभिन्न जिम्मेवारी नै लिएर आआफ्ना कामहरू गरिरहेका छन्।
निर्वाचित भएर आइसके पछाडि हाम्रो वडामा थुप्रै किसिमका बाटो भयो, खानेपानी भयो, सरसफाइ सम्बन्धी र पर्यटन सम्बन्धी विकासहरू भएका छन्। विशेष गरी वडा कार्यालयदेखि बिरगुन्डा टोल हुँदै राजीगाउँसम्मको सडक निर्माण, वडा कार्यालय र बिरगुन्डा आदर्श विद्यालयदेखि राजीगाउँसम्मको सडक निर्माण र पालबस्ती र बिरगुन्डा विद्यालयको बिचबाट हुँदै धमला टोल हुँदै शिवालयसम्मको सडक निर्माण भएका छन्। र प्रदेशको बजेट अन्तर्गत हाम्रो शिवालयमा धर्मशाला, मन्दिरहरू र गेटहरू सहित प्रधानमन्त्री रोजगारले गर्दा त्यहाँ बीचबीचका पैदल मार्गहरूको निर्माण भएको छ।
हाम्रो होमस्टेको बारेमा भर्खर सुरु भयो, लकडाउनको कारणले गर्दाखेरिमा त्यति राम्रो चाहिँ अब आउन पाहुना आउन सकेन, त्यति अझ त्यसको चाहिँ हुँदैछ, राम्रोसँग त्यसरी चाहिँ गर्न सकेको छैन, परिपूर्ति भएको छैन, सामग्रीहरू चाहिँ जोड्दैछौँ।
हामी चुनाव जिती आउन बित्तिकै के गर्यौँ भनेपछि भौतिक संरचना सँगसँगै पहिला हामीले महिलाहरूको क्षमता विकासको तालिममा हामीले पैसा छुट्यायौँ। उनीहरूको नेतृत्वको लागि उनले केही गर्न सक्छन् कि? वडामा महिला एकदम कमजोर छन्, हाम्रो 9 नम्बरभित्र भनेको महिला एकदम कमजोर छन्। हामीले तिनलाई कसरी अगाडि बढाउने त, हामीले कसरी अगाडि लैजाने त, कसरी हामीले यहाँको अझ फेरि म जस्तै वडा सदस्य कसरी बनाउने त, हाम्रो नमराज अध्यक्ष ज्यू जस्तै अध्यक्ष हामीले कसरी बनाउने त भनेर त्यसको लागि बढीभन्दा बढी हामीले त्यसमा जोड दियौँ। प्रत्येक वर्ष हामीले महिलाहरूको लागि क्षमता विकास, त्यस सँगसँगै हामीले दलित विकास, त्यसैले अहिले भनेको महिला भनेको एकदम सक्रिय खालको भएका छन्।
पञ्चबाजा खरीदेर ल्याउनु भएको राम्रो भए। त्यसै कारण टन्नेनको बारेमा पनि राम्रै भए, तरकारी खेती लाउनु भए सबैले, त्यस्तै छाडा हडतालमा गरेका छैनन्, ठिकै गरेका छन्। सबैले तरकारी लाउनु भए, फलाएर बेच्नु पनि भए, राम्रो भए। त्यसैले बाख्रा वितरण भए, बाख्रा पनि सबै राम्रै ठिकै भए। बाख्रा पनि दुईटा दुईटा पाठा देखान्, ब्याएर पनि राम्रो भए, ठिकै छ। हामीले 5 वर्षसम्म यत्तिकै दिनसम्म ऊ भयो। त्यही हो, कोरोनाको कारणले 2 वर्षसम्म केही पनि गर्न पाएनौँ हामीले।
वडाका कामलाई चुस्त दुरुस्त तरिकाले सम्पन्न गर्नका लागि प्रत्येक वडामा वडा कार्यालयको व्यवस्था गरिएको छ। प्रत्येक वडामा वडा सचिव सहित अन्य कर्मचारीको पनि व्यवस्था छ। वडा कार्यालयबाट दैनिक जीवनमा भइपरि आउने कामको सेवा प्रवाह धेरैजसो हुने गर्दछ। पहिले जनप्रतिनिधि नहुँदाको समयमा भन्दा अहिले जनप्रतिनिधिहरू हुँदा वडाका कर्मचारीलाई काम गर्नमा समेत निकै सहज भएको छ।
म 2071 साल माघ 11 गते चाैकुने हिजोको घाटगाउँ गाविस पर्छ, त्यो घाटगाउँ गाविस सचिव हुँदै 2073 साल फागुन 27 गते जब स्थानीय तह पुनर्गठन भयो, स्थानीय तह पुनर्गठन वडा सचिवको रूपमा काम गरेँ। अनि मैले के पाएँ भन्दा पहिला सबै आफै गर्नु पर्थ्यो, 42-43वटा सिफारिसदेखि लिएर को मान्छे कहाँको हो भनेर केही चिन्न सकिन्थेन र कुनै लोक्यालिटी थाहा थिएन र आफू व्यक्तिगत र विश्वासको भरमा काम गरिन्थ्यो भने जब जनप्रतिनिधिहरू आउनुभयो, जनप्रतिनिधि आइसकेपछि धेरै भार चाहिँ कम भएको म फिलिङ गरिरहेको छु। किनभने उहाँहरूले सिफारिसहरू सबै वडा अध्यक्षज्यूहरूले गर्नुहुन्छ, त्यसपछि चाहिँ केही कम भयो भने वडा सदस्यज्यूहरूले गर्नुहुन्छ। हिजो चाहिँ वडा स्तरीय गाविस स्तरीय संयन्त्र थियो, संयन्त्रमा चाहिँ सबै दलहरूको चित्त बुझाउनु पर्थ्यो, सबै दलहरूको चाहिँ माग बुलन्द मागहरूलाई सम्बोधन गर्न यदि गाविस सचिवले सकेन भने त्यो गाविस सचिव चाहिँ फेल हुन्थ्यो र त्यो गाविसै फेल हुन्थ्यो। निश्चित मापदण्डहरू थिए, मापदण्डमा अप्ठ्यारो पर्ने बाधाहरू थिए, तर त्यो अवस्था अहिले सिर्जना भएको छैन। केवल जनप्रतिनिधि आएछन्, जनप्रतिनिधि आइसकेपछि उहाँहरूको आफ्नै लोकेलिटी छ, उहाँहरूले पनि जनताको सेवा प्रत्यक्ष रूपमा घर दैलोमा गरिरहनु भएको छ र उहाँहरूको चाहिँ के हुन्छ भने जनतालाई कसरी मनमुटुमा बसेर उहाँहरूको काम प्रत्यक्ष सेवा गर्न सकिन्छ भन्ने उनी आफैमा जगजाहेर भएको हुनाले म त्यसमा घचघचाइरहनु पर्ने, मैले थप केही सहयोग गर्नुपर्ने खासै देखिन्न, नदेखिएका कारणले मलाई समस्या पनि छैन र अहिले चाहिँ धेरै सहज भएको स्थिति सिर्जना भएको छ। म लगातार यो क्षेत्रमा बढी सेवा प्रवाह गरेको कारणले होला, यहाँको जनतासँग प्रत्यक्ष घुलमिल भएको कारणले पनि हुनसक्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ यहाँको जनताको मनमुटुमा रहेर भएर हो कि अब त्यस्तो ठुलो खासै चुनौती पनि नआएको अवस्था र सामान्य आएको चुनौतीमा पनि सामान्य आएको चुनौतीमा मैले सजिलैसँग यो कार्यालय मार्फत र म व्यक्तिगत तर्फबाट मैले सजिलैसँग सामना गरिरहेको अवस्था रहेको छ।
स्थानीय बासिन्दाले पनि आफ्ना दैनिक जीवनका कार्यक्रमहरूलाई वडा कार्यालयबाट सहजै लिने गरेका छन्। वडा कार्यालयबाट हुने कुनै पनि कामका लागि स्थानीय बासिन्दाहरू वडा कार्यालयमा पुग्ने गरेका छन्। वडा कार्यालयबाट प्रवाह हुने कुनै पनि काम सहजै र छिटो हुने गरेको सेवाग्राहीहरू बताउँछन्।
एकदम ठिक छ सर। यहाँको अध्यक्षज्यू एकदम सामाजिक भावना भएको मान्छे हुनुहुन्छ, मिलनसार हुनुहुन्छ। सधैँ कहिलेकाहीँ त शनिबार परे पनि हामीलाई इमर्जेन्सी परेको बेला शनिबार पनि सेवा दिनसम्म सफल हुनुभएको छ। एकदमै सहज भएको छ। उहाँले सङ्घ संस्थामा काम गर्ने भएको हुनाले पनि हामी नारीहरूलाई क्षमता विकास तालिम हामीले नमागे पनि अनि यस्ता तालिमहरू पनि एकदमै सञ्चालन गर्नुभएको छ। सेवा लिनलाई एकदमै सहज र सजिलो छ। सचिव मात्रै आजभोलि दुइटै वडा भ्याउनु पर्ने भएको हुनाले उहाँले पनि मरिमेटी समय निकालेर एकदमै समय दिइराख्नु भएको छ। बरु उहाँहरूलाई गाह्रो गरिरहेको हुन्छौँ हामीले, किनकि दुइटै वडा धाउनु परेको हुन्छ। सचिव सरले पनि कहिले यता कहिले उता दगुरेर पनि सेवा चाहिँ बहुत राम्ररी मान्छेलाई चित्त बुझ्ने गरी दिइराख्नु भएको छ।
काम सजिलै हुन्छ, राम्रै छ। सिफारिस बनाउनु नागरिकताको लागि सजिलै छ। आजै आएको भर्खरै काम बनिरहेछ।
सेवाग्राही र सेवा प्रवाह बिचमा चाहिँ यहाँको चाहिँ 10 to 4 सम्म चाहिँ यहाँ सेवाग्राहीले सेवा पाइरहेको अवस्था छ। अनि अर्को कुरा यहाँको चाहिँ स्थानीय सरकार वार्ड नम्बर 9 मा चाहिँ अध्यक्ष चाहिँ नमरा जोशी, उहाँ चाहिँ आफैमा पनि चाहिँ विभिन्न किसिमका एनजिओ आइएनजिओमा काम गरेको हुनाले उहाँलाई चाहिँ विशेष गरेर चाहिँ यो वार्डमा चाहिँ टाइम दिनुपर्ने धेरै। अनि शनिबारको दिनमा पनि उहाँलाई चाहिँ त्यो अत्यावश्यक परेको खण्डमा चाहिँ सिफारिस चिजहरू पनि उहाँले चाहिँ आफ्नै घरमा बोलाए पनि शनिबार उहाँले काम सुरु गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ यहाँ कार्यालयका चाहिँ कर्मचारीहरू चाहिँ टाइममा आउने, 10 बजी आउने, 4 बजीसम्म बस्ने, अत्यावश्यक काम परेको दिनमा पनि उहाँहरूले चाहिँ अब टाइम 10 to 4 नभइकन पनि उहाँहरूले चाहिँ आफ्नो सेवा दिने काम चाहिँ सुरु भइरहेछ। अनि अर्को कुरा यहाँको सचिव, वडा सचिव पनि हुनुहुन्छ, उहाँ चाहिँ दुइटै वार्डको चाहिँ अहिले हेरिरहनु भएको छ, त उहाँले पनि चाहिँ टाइममा चाहिँ टाइम दिनुभएको छ। सेवाग्राहीहरू चाहिँ त्यस्तो मर्कामा छैनन्, सेवा प्रवाह चाहिँ राम्रो भएको छ।
यहाँका बासिन्दाहरू हरेक कुरामा सचेत र जागरुक पनि छन्। यहाँका बासिन्दाको भावनालाई बुझेर जनप्रतिनिधिले हरेक समस्याको समाधान गर्न तयार देखिन्छन्। यस वडामा रहेको वीरगौडा आधारभूत विद्यालयले यहाँका बालबालिकाहरूको अध्ययन गर्ने रहरलाई पूरा गरिदिएको छ। यो विद्यालयमा हाल भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक वातावरणमा समेत सुधार हुँदै आएको छ।
हिजोको संरचना कस्तो थियो भने टिनको छानामुनि बस्ने, त्यही पनि ती टिनको छानामुनिमा पनि चुने विद्यार्थीहरूले शान्त वातावरणमा पढ्न नपाउने, गर्मीमा पुरै त्यसलाई पोलिने, अनि बर्सातमा चाहिने पानीहरूको ले गर्दाखेरि विद्यार्थीहरू भिज्ने त्यो अवस्था थियो हिजो। त्यो अवस्थालाई अहिले हामीले भौतिक रूपमा यसलाई चाहिने एउटा पक्की भवनहरू निर्माण गरेका छौँ र यो नजिकै सामुदायिक वन र एउटा अहिले तत्कालीन फेरि भेरी पुल बनिसकेपछि स्कुलकै बाहिरपट्टि सडक पनि भएको हुनाले गर्दाखेरि र बाहिरको वातावरणलाई फेरि भित्र अध्यापन गर्दाखेरि अलि शान्तिपूर्ण वातावरण लाई बनाउनका लागि यहाँ घेरा पर्खालको पनि अत्यावश्यक थियो। त्यसलाई हामीले अहिले घेरा पर्खाल पनि 400 मिटर जति बनायौँ र यसलाई शान्तिपूर्ण रूपमा अध्यापन गराउनका लागि हामी निर्माणाधीन गरिरहेका छौँ र अब गेट निर्माण भयो भने सायद विद्यार्थी भाइ बहिनीहरू हामी यो गेटभन्दा बाहिर जान्दैनन् होला र यसमा हामी त्यस ढङ्गले सुरक्षित रूपमा हाम्रा अभिभावकका छोराछोरीहरू शान्तपूर्ण ढङ्गले र सुरक्षित रूपमा यहाँ यस विद्यालयमा अध्यापन गराउन सकिनेछ भनेर हामीले लगभग लगभग यो भौतिक चरणको वर्षलाई हामीले लगभग लगभग अन्तिम चरणमा लिइरहेका छौँ। खानेपानीको सवालमा पनि हामीले लगभग 3700 मिटर टाढाबाट खानेपानी ल्यायौँ र त्यहाँबाट त्यो खानेपानीलाई पनि अहिले फेरि व्यवस्थित रूपमा व्यवस्थापन गर्न नसके पनि तर अब चैत वैशाखको समयमा खानेपानीको पनि व्यवस्थापनतिर लागिरहेका छौँ। यो भौतिक रूपमा यस्तो अवस्था छ।
यो चाैकुने गाउँपालिका वडा नम्बर 9 को राजी बस्ती हो। लोपोन्मुख समुदायभित्र पर्ने यो राजी जातिका 41 घरधुरी यहाँ रहेका छन्। डुङ्गा चलाउने र माछा मार्ने जाति भनेर चिनिने यो जाति अहिले कृषि पेसा र नोकरीमा समेत आकर्षित हुन थालेको छ। राजी जातिका युवा युवती अध्ययन अध्यापन कार्यमा समेत संलग्न रहेका छन्। नेपाल सरकारले समेत यो जातिको संरक्षण र सहज जीवनयापनका लागि मासिक भत्ता दिने व्यवस्था गरेको छ, जसले गर्दा राजी जातिलाई दैनिक जीवनयापनमा सहज हुँदै आएको छ।
खास चाहिँ अब तपाईँ चाहिँ नि लोभो त्यो उसमा बस्तीमा राजी सङ्ग्रहालय कार्यक्रम के अरे भनौँ न त्यो 5 लाख बराबरको कार्यक्रम हालेको र ऱ्याफ्टिङ रिभर गाइड तालिम पनि गराएको केही समयभन्दा पहिला हामीले विशेष गरी चाैकुने गाउँपालिकाबाटै जुन गराएको कुराहरू र अर्को कुरो चाहिँ त्यो बस्तीमा एउटा मन्दिर पनि बनाएको अवस्था छ होइन, समथिङ 3 लाख रुपियाँ बराबरको जुन चाैकुने गाउँपालिकाबाट जुन भनौँ 9 नम्बरले वडाले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ त्यो गराएको छ। र अब हामीले खास चाहिँ अब जुन चाहिँ ऱ्याफ्टिङ रिभर गाइड तालिमको गराउनु त गरायो, खास चाहिँ त्यसलाई चाहिँ अब डेभलपमेन्ट हुने हिसाबले गराउन सकेको अवस्था चाहिँ छैन। खास चाहिँ अब 9 नम्बर वडाकै सन्दर्भमा एउटा राजी बस्ती छ। त्यो बस्तीले चाहिँ के हुन्छ भने तपाईँहरू चाहिँ त्यो बस्तीमा विशेष गरी त राजीहरूको चाहिँ पहिचानसहितको कार्यक्रम गर्नुको लागि, जस्तै कि एउटा राज्यले पनि एउटा चाहिँ हामीसँग एउटा पर्यटन विकासको लागि केही न केही गर्नुपर्छ सोचका साथ र राज्यलाई पनि फाइदाको विषय हुन्थ्यो। जस्तै कि राजी होमस्टेको कुराहरू चाहिँ छन् होइन। अब संक्षिप्तमा राजी होमस्टे भन्ने सामान्य कुराहरूले हुने कुरा पनि भएन होइन। त्यही कारणले गर्दा हामी पर्यटन विकासका कुरा त हामी जो गाउँपालिका कुरा चाहिँ भनौँ न अभियान नै चाहिँ अब चाले तापनि त्यो काम पुरा हुन सकेको अवस्था चाहिँ छैन। नत्र भने त अब राजी बस्तीमा अहिले 30-40 घर चाहिँ छन्। त्यो 30-40 घरमा समथिङ सामुदायिक होमस्टे चाहिँ ल 4देखि 5वटा घरसम्म बनाउन सक्यो। राज्यले केही कुराहरू सहयोग गरिदिए भए के राज्यले राजी समुदायलाई पनि के दियो र पर्यटन विकासको लागि पर्यटकहरूलाई पाहुनाहरू बोलाउने आधार पनि भएको बनाएको छ, वातावरण बनाएको छ भन्ने कुराहरू त्यो हुन्थ्यो होला सायद मलाई लाग्छ।
यस वडामा रहेको सहकारीले पनि यहाँका जनतामा राम्रो काम गरेको छ। वडा कार्यालय मार्फत पनि यस सहकारीलाई सहयोग प्रदान भएको छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दाहरूलाई कृषि पेसामा समेत सहज भएको छ।
हामी पहिला गोरु नै जोत्थ्यौँ। यो कृषि सहकारीले यो हाम्रो यो पावर टेलर ल्याइसकेपछि हामीले गोरुले 2 घन्टामा लगाउँथ्यो भने यसले आधा घन्टाभित्रै हामीले 2 घन्टा जग्गा जोत्ने जग्गा एक आधा घन्टाभित्रै हामीले यो पावर टेलरले जग्गा जोतेर सिद्ध्याउँथ्यौँ। त्यसबाट हामी धेरै फाइदामा छौँ। त्यसमा के हो त भने खर्च भए पनि हामी छिटोभन्दा छिटो चाहिँ काम निप्ट्याउँछौँ र हाम्रो यति सहज भएको छ।
कृषि कार्यको लागि चाहिने आवश्यक जस्तो हाम्रो जोत्ने खन्ने पावर टेलर, मिनी टेलरदेखि लिएर पानी तान्ने पम्प सेटहरू अनि त्यसलाई चाहिने आवश्यक पाइपहरू त्यतातिर त्यो जिल्ला कृषि विकास निर्देशनालयले एउटा अनुदानको रूपमा हामीलाई उपलब्ध गराएको छ भने अर्कोतिर त्यो सँगसँगै हामीले यो ठाउँमा विशेष गरेर अब बदाम खेती अथवा ममफली खेती बढी जसो किसानहरूले ममफली खेती गरिरहनु भएको छ र त्यसलाई सपोर्ट पुग्ने हिसाबले, त्यसलाई एउटा सहयोग पुग्ने हिसाबले पनि जिल्ला कृषि विकास निर्देशनालयको आर्थिक सहयोगमा बदाम ब्लक कार्यक्रम भनेर एउटा बदाम ब्लक कार्यक्रम सञ्चालन भइरहेको छ र त्यो बदाम ब्लक कार्यक्रमबाट यहाँका किसानहरूले एउटा नगदे बालीको रूपमा प्रशस्त मात्रामा बदाम उत्पादन गरेर त्यो बदामलाई हामीले यो सहकारी संस्थाले उहाँहरूलाई किसानहरूले उत्पादन गरेको चिजमा उहाँहरूलाई असर नपर्ने हिसाबले सहकारी संस्थाले खरिद गर्ने र त्यो सहकारी संस्थाले बाहिर निर्यात पनि गरिरहेको छ। अहिले यो हामी गत वर्षदेखि यो कार्यमा संलग्न छौँ र अहिले साल लगभग केही नभए पनि हामीले यहाँ सहकारी संस्थाले 18-19 क्विन्टल जति ममफली किसानहरूले उत्पादन गरेको ममफलीलाई हामीले बदामलाई लिएर खरिद गरेर हामीले त्यसलाई सङ्कलन गरेर हामीले बाहिर बजारमा पुर्याएका छौँ र त्यसले गर्दाखेरि यहाँको किसानहरू पनि उत्साहित भएका छन्।
भेरी र कर्णाली नदीको दोभान यस वडाको महत्त्वपूर्ण सम्भावना बोकेको स्थान हो, जहाँ भेरी र कर्णालीको भेट भएको छ। हेरिरहँ लाग्ने कर्णाली नदी र कलकल पानी बग्ने भेरी नदी यहाँका मनोरम दृश्यहरू हुन्। नदी किनारका ढुङ्गा र यहाँको स्वर्गीय आनन्दको वातावरणले नै जो कोहीलाई आनन्दित तुल्याउँछ।
चाैकुने गाउँपालिका वडा नम्बर 9 को शिवालय तथा यहाँ भेरी र कर्णालीको बीच सङ्गममा हामी आइपुगेका छौँ। तलतिर माथितिर भेरी कर्णाली बगिरहेछ। यहाँको विकासको, यहाँको चाहिँ शक्तिको एकदम ठुलै नै म त स्वर्गमा छु कि भन्ने जस्तो पनि महसुस भइरहेछ मलाई होइन। यहाँ चाहिँ एकदम राम्रो रमाइलो ठाउँ, त्यसपछि गएर हेर्न लायकका मन्दिरहरू, त्यसपछि गएर अब गर्मी चालु हुँदैछ, गर्मीमा पनि मजासँग आफ्नो चाहिँ नुहाइ धुवाइदेखि लिएर हरेक कुराहरूमा पनि मलाई आनन्द लागिरहेको छ।
यहाँ आएका पर्यटकहरूको फोटो खिच्ने रहर कहिल्यै मेटिँदैन। टाढा टाढाका मानिसहरू यस स्थानमा फोटो खिच्न र हेर्नका लागि आउने गर्छन्। यही दोभान नजिकै रहेको यो मन्दिर अर्को आकर्षणको केन्द्र हो। पर्यटकीय र धार्मिक दृष्टिकोणबाट प्रख्यात यो मन्दिरमा भक्तजनहरूको समेत आवत जावत हुने गरेको छ। यसको प्रचार प्रसार र प्रवर्धनका लागि समेत यहाँका स्थानीय बासिन्दाहरू लागि परेका छन्।
दोभान, भेरी र कर्णालीको सङ्गम क्षेत्र भनेको असाध्यै महत्त्वपूर्ण हो। पर्यटन तथा धार्मिक रूपले महत्त्वपूर्ण क्षेत्र भएकोले यसलाई विकास गर्नुपर्छ भनेर हामी निरन्तर रूपमा यसलाई अहिले पनि लागिरहेका छौँ। 2062 सालमा त्यो दोभान क्षेत्रमा अलि पहिला धेरै पुरानो उसमा सानो एउटा मन्दिर थियो। त्यो मन्दिर स्थापना भएको, त्यहाँ भगवान शिवजीको पूजा गर्नुपर्ने र पूजा किन गरियो त भन्दाखेरि द्वीपे भनेको उज्जवल, स्वर भनेको भगवान शिवको नाम भएकोले त्यो ठाउँमा भगवान शिवको पूजन गर्ने गरिएको छ। त्यो पूजनको उसमा श्रद्धालु भक्तजनहरू कैलाली जिल्लाबाट, बर्दिया जिल्लाबाट, त्यसपछि गएर यता हाम्रो बाँके जिल्लाबाट र सुर्खेत जिल्लाको यस क्षेत्रबाट यो 4-5 वटा जिल्लाको मान्छेहरू आउने गर्दछन्। विशेष गरेर पितृमुक्तिको लागि जुन हामी गया काशी जानुपर्छ त्यस्तो अवस्था नभएर अब यही क्षेत्रमा आफ्ना पितृहरूलाई मुक्तिको लागि, मोक्ष प्राप्तिको लागि जुन हामी अस्तु लिएर त्यहाँ गयामा गएर त्यो कार्य गर्थ्यौँ, त्यसको लागि पुण्य क्षेत्र यो भएको देखिन्छ। यसमा शास्त्र सम्मत पनि कुरा उल्लेख के छ भन्दा तपाईँको शास्त्र सम्मत कुरामा पञ्च पाण्डवहरू यस तपोभूमिमा तपस्या गरेर स्वर्ग मोक्ष स्वर्गतिर गएको भन्ने हामीले शास्त्रमा स्कन्द पुराणको 11औं अध्यायमा त्यो कुरा उल्लेख गरिएको छ। र यस क्षेत्रको महत्त्व भक्तालु श्रद्धालु भक्तजनहरू किन वृद्धि भएका छन् भन्दा उनीहरूको मनोकाङ्क्षा पुरा भएकोले, उनीहरूले जब भगवानसँग प्रार्थना गरेर आफूले वर मागियो त्यो वर सिद्ध भएको कारणले गर्दा अहिले श्रद्धालु भक्तजनहरू आइरहेका छन्। जस्तो पुत्र लाभलाई पुत्र, सन्ततिको लागि सन्तति प्राप्तिको कामना बढ्दै गएकोले गर्दा यहाँ शिवरात्रि पर्व मात्रै होइन, यहाँ जस्तो नयाँ वर्षमा शिवरात्रि पर्व, माघे सङ्क्रान्ति, जस्तो तीज पर्व अनि श्रावण शुक्ल पूर्णिमाका दिनहरूमा भक्तजनहरूको ओहिरो लाग्ने गरेको छ।
यस ओडामा रहेका बालबच्चादेखि वृद्ध वृद्धासम्मका लागि जनप्रतिनिधिले राम्रो काम गरिरहेका छन्। सामाजिक सुरक्षा भत्ता पाइरहेका ओडाका वृद्ध वृद्धाहरू निकै खुसी देखिन्छन्।
अब सेवा सुविधा रासन पानी दाल चामल तेल नुन खुर्सानी भन्ने जस्तो सबै मिल्दैछ। अब सेवा सुविधा गर्ने अब यति नै होइन, वडा कार्यालयले पनि दिएकै छ, खाएकै छौँ, दगाएकै छौँ। पैसा पानी पनि अब 3 महिनाको 12,000 मिलेकै छ। अरू राम्रै छ सबै।
मानिसको स्वास्थ्यलाई समेत ख्याल गरेर यस ओडामा स्वास्थ्य सम्बन्धीका थुप्रै कार्यक्रमहरू छन्। यसै ओडाको रागमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएको छ। यस्ता स्वास्थ्य केन्द्रबाट मौसम अनुसारका बिरामीको उपचार हुनुका साथै कुनै पनि प्राथमिक उपचार गर्नका लागि स्थानीय बासिन्दालाई सहज भएको छ।
स्वास्थ्यको अवस्था विशेष हेर्ने हो भने यो चाैकुने 9 को आधारभूत स्वास्थ्य इकाइ जुन हाम्रो रागामा स्थापना भएको छ, यसले पनि विकट त्यहाँ दूर विकटको बस्तीहरूलाई सेवा पुर्याएको छ। स्वास्थ्यको क्षेत्रको पोषणका कुराहरू भए, गर्भवती जाँचका कुराहरूमा भए, जुन छुट्नु भएको थियो त्यहाँको समुदायहरू त्यहाँ सेवा प्रवाह गरेको छ।
मैले चाहिँ सामान्य रुघाखोकी लागेको, टाउको दुखेको अनि त्यस लगायतका सम्पूर्ण नियमित ओपिडी सेवाहरूको साथसाथै नियमित खोपको साथै अहिले चाहिँ कोभिडको खोपहरू पनि चलाइराखेको छौँ। अनि त्यस पछाडि फ्यामिली प्लानिङकोमा चाहिँ डिपो, कन्डम र पिल्सहरू वितरण हुन्छ यहाँदेखि। अनि त्यस यहाँदेखि चाहिँ पिएचसी वार्सी गाउँघर क्लिनिक पनि महिनामा चाहिँ एकचोटि भालुखोलामा सञ्चालन हुन्छ।
यस ओडाको समग्र विकासका लागि र ओडा पालिकाका कुनै पनि गतिविधिलाई सहयोग गर्नका लागि गैरसरकारी संस्थाहरू पनि कार्यरत छन्। यहाँ कार्यरत सङ्घ संस्थाले वडा कार्यालयको समन्वय र सहकार्यमा समेत गतिविधिमा हातेमालो गरिरहेका छन्।
गैर सरकारी संस्था भनेको विशुद्ध रूपमा चाहिँ सरकारी निकायलाई सेवा पुगाउने अथवा सहयोग गर्ने, काहीँ कतै काममा अवरोध आउँदा, काममा अलिकति सञ्चालनको प्रक्रियामा गाह्रो हुँदाखेरि टेक्निकल सपोर्टको रूपमा चाहिँ अथवा प्राविधिक सपोर्टको रूपमा चाहिँ सहयोगको रूपमा चाहिँ हामीले काम गर्छौँ। र जस्तो यहाँ स्वास्थ्य, सरसफाइ र पोषणको क्रियाकलापहरू, कार्यक्रमहरू आफ्नो योजनामा राखिरहेको बेला हामीले त्यसलाई कसरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने, त्यसको कसरी रिजल्ट ल्याउने, उपलब्धि कसरी ल्याउने र त्यो समुदाय स्तरमा कसरी त्यसको चाहिँ प्रभाव पुगाउने भन्ने सवालमा चाहिँ हामीले पनि त्यो चाहिँ सहयोग गरेका छौँ। र वडा कार्यालयले विशुद्ध रूपमा चाहिँ हामीले वडा कार्यालय र यहाँ काम गर्ने विभिन्न गैर सरकारी संस्थाहरूको सामञ्जस्यतामा समन्वयमा चाहिँ यहाँ जति पनि क्रियाकलापहरू गरेको छ, कम्तीमा हाम्रा कार्यक्रमहरू के छन्, यहाँ काम गर्ने विभिन्न गैर सरकारी संस्थाको कार्यक्रमहरू, वार्षिक कार्यक्रमहरू के छन् र वडाका कार्यक्रमहरू के छन् भनेर एउटा खालको वडाले चाहिँ ती काम गर्ने सङ्घ संस्थाका साथीहरूलाई राखेर एउटा खालको उहाँहरूको वार्षिक प्लान के छ र वडाको के छ, त्यसलाई चाहिँ कहाँ दुईवटा प्रोग्राममा कहाँ मिल्ने खालको प्रोग्राम छ, त्यसलाई चाहिँ एकद्वार प्रणालीका माध्यमबाट चाहिँ वडाले ती कार्यक्रम सञ्चालन गर्ने त्यसरी चाहिँ गर्ने गरिराखेको चाहिँ छ।
वहिले यस ओडामा यातायातको सुविधा बढेको छ। पञ्चपुरी नगरपालिकाको वडा नम्बर 11 तातापानी र चाैकुने गाउँपालिकाको वडा नम्बर 9 घाटगाउँलाई जोड्नको लागि भेरी नदीमा पक्की पुल बनेको छ। यो पुल बनेसँगै सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगरसम्मको आवजावत गर्नका लागि धेरै सहज भएको छ। यसैगरी कैलाली जिल्लालाई जोड्नका लागि समेत कर्णाली नदीमा पक्की पुल बन्ने क्रम अन्तिम चरणमा पुगेको छ। यी दुई पक्की पुलले वडा नम्बर 9लाई यातायातमा त सुविधा पुगेको छ नै, साथै यहाँको उत्पादित वस्तु अन्यत्र र अन्य स्थानका कुनै पनि सामग्रीहरू यस वडामा ल्याउन सहज भएको छ। यसैगरी यस वडामा रहेको झन्झने पुल पनि यही आर्थिक वर्षमा सम्पन्न हुने अवस्थामा पुगेको छ। अहिले यो पुलको काम तीव्र गतिमा भइरहेको छ। यो पुल बनेपछि घाटगाउँ जानका लागि करिब 3 किलोमिटरको दूरी कम हुनेछ। चौकुनेमा विकासको बाढी नै आएको छ। गुटुदेखि घाटगाउँ जोड्ने सडक कालोपत्रेका लागि टेन्डर समेत भइसकेको छ। पञ्चपुरी नगरपालिकाको तातापानी, गल्फा र चैतुरुवा जोड्ने झोलुङ्गे पुल पनि बन्दैछ। पूर्वाधारको विकासले हेर्ने हो भने यहाँका नागरिकहरूका लागि कुनै कमी भएको छैन। यस वडाका के जनप्रतिनिधि के कर्मचारी सबैको हातेमालोबाट वडा नम्बर 9 को समग्र विकासका लागि जुनसुकै समय र जुनसुकै बारमा पनि वडाको काम भइरहेको हुन्छ। त्यसैले पनि वडा नम्बर 9 अरूभन्दा अलि पृथक र सबैको लोकप्रिय बनिरहेको छ।